नमस्कार, इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा तपाईहरुलाई स्वागत छ। आज हामीले अर्को एउटा एमए फर्स्ट सेमेस्टरको म्याक्रो इकोनोमिक्स सम्बन्धी अर्को एउटा भिडियो हामीलाई यसमा हामी समावेश गरेका छौँ। आज हामीले यसमा सेल अफ मार्केट, यो चाहिँ हाम्रो अब एक्जाममा पनि सोधिरहेको, यो हाम्रो बेस पनि हो। यो जेबीसीको एउटा मार्केट ल छ, त्यो चाहिँ हाम्रो क्लासिकल सिस्टमको बेसिस पनि भएकोले यसको बारेमा हामी यसमा चर्चा गर्नेछौँ। यो भिडियोमा चाहिँ यसको इन्ट्रोडक्सन हामी गर्छौँ, यसको एजम्पसनहरू अनि यसको एप्लिकेसन, त्यो चाहिँ स्पेसल्ली भनौँ न यो चाहिँ बार्टर सिस्टममा, मोनिटरी सिस्टममा यसको इम्प्लिकेसन सहित हामी क्रिटिसिजमहरूलाई यसमा कभर गर्नेछौँ। अब यो सजिलो छ होइन, यो चाहिँ यसको मेन एउटा नारा जस्तै भनौँ न, एउटा हाम्रो मोटो छ यसको, supply creates its own demand. कहिलेकाहीँ हामीलाई यो मात्रै भन्यो भने पनि हामी जेबीसीको ल थ्योरी सम्झन्छौँ। यसको मिनिङ भनेको हाम्रो जेबीसीले चाहिँ सप्लाईले चाहिँ मार्केट आफै क्रिएट गर्छ, अथवा प्रोडक्सन, जुन प्रोडक्सनले अथवा मार्केट चाहिँ अटोमेटिक क्रिएट हुन्छ, डिमान्ड आफै क्रिएट हुन्छ, त्यो टाइप्स अफ मोडल हो। यो चाहिँ हाम्रा क्लासिकल इकोनोमिक्सको एउटा फाउन्डेसन भनौँ, यो से ल चाहिँ क्लासिकल इकोनोमिक्सको फाउन्डेसन हो, जसलाई चाहिँ हाम्रो जिन होइन बाप्टाइज से भन्नेले हाम्रो डेभलप गरेका, उनी फ्रेन्च इकोनोमिस्ट हुनुहुन्छ, उहाँले डेभलप गर्नुभएको एउटा मोडल हो। यो चाहिँ theory of full employment of classical economist, यो चाहिँ theory of full employment, economy चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ अथवा सप्लाईले डिमान्ड क्रिएट गर्छ भनेको मतलब हामीले प्रोडक्सन जति गऱ्यो भने पनि के हुन्छ, अल्टिमेटली मार्केटमा चाहिँ त्यसको डिमान्ड क्रिएट हुन्छ। त्यसैले ओभर प्रोडक्सन पनि हुन्न होइन, अन्डर प्रोडक्सन पनि हुँदैन, अनि त्यसपछि अनइम्प्लोइमेन्ट पनि हुँदैन होइन। यो चाहिँ हो, त्यस्तो खालको सिचुएसन चाहिँ हाम्रो यो थ्योरीमा हामी डिस्कस गर्छौँ। र यसको थ्योरीको मेन थिम भनेको supply creates its own demand भन्ने हो। यसको मेन होइन मोस्ट के अरे यो चाहिँ थिम भनेकै यो थ्योरीले कन्क्लुड चाहिँ के गर्छ, सप्लाईले यसको मार्केट आफै क्रिएट गर्छ भन्ने हो। यसको मिनिङ भनेको प्रोडक्सनले के गर्छ, production goods of service, good सर्भिसहरू प्रोडक्सन भयो भने यसको डिमान्ड चाहिँ अटोमेटिकल्ली क्रिएट हुन्छ। यो थ्योरीले यसरी काम गर्छ। त्यसैले उनले के भन्छन् भने हाम्रो जेनेरल्ली ओभर प्रोडक्सन हुँदैन, किन हाम्रो मार्केटमा अटोमेटिक डिमान्ड हुने भएपछि त इकोनोमीमा जेनरल ओभर प्रोडक्सन हुँदैन, सामान्यतया ओभर प्रोडक्सन हुँदैन। ओभर प्रोडक्सन सर्ट रनमा हुनसक्छ, लङ रनमा त हुँदै हुँदैन होइन, त्यो अटोमेटिक एडजस्ट हुन्छ, जुन हामीले अघिल्लो इन्ट्रोडक्टरी च्याप्टरमा पनि, इन्ट्रोडक्टरी भिडियोमा पनि यसमा डिस्कस गरिसकेका छौँ। अनि जेनेरल अनइम्प्लोइमेन्ट पनि हुँदैन, यो चाहिँ के त रिसोर्सहरू फुल्ली इम्प्लोइड हुन्छ। र यसमा चाहिँ भनौँ न यो चाहिँ यदि सप्लाई भयो भने पनि होइन, एक्सेस सप्लाईको केस आयो भने पनि यसले अटोमेटिकली के हुन्छ, डिमान्ड चाहिँ क्रिएट गर्छ। त्यो हुँदाखेरि हाम्रो इकोनोमीमा के हुन्छ, अटोमेटिकल्ली हाम्रो इकोनोमी चाहिँ फुल इम्प्लोइमेन्टमा पुग्छ। यो थ्योरीको थिम चाहिँ यही नै हो। अब उनकै हामीले शब्द सापट्टि लिने हो भने when goods are produce by the firm होइन, इन the economy, कुनै फर्मले गुड्स प्रड्युस गर्यो अनि त्यसले के त वेजेसको रूपमा रिवार्ड पे गर्छ फ्याक्टर्सहरूलाई, लेबरलाई भनौँ न, जस्तो लेबर युज गरेर प्रोडक्सन गर्यो भने त्यसलाई वेजेस पे गर्छ। अनि household after receiving reward of factor, that means wages receive भएपछि के हुन्छ, उसले चाहिँ गुड सर्भिसै पर्चेज गर्छ, भनेको जति वेजेस आउँछ उसले गुड सर्भिसको जति प्रोडक्सन हुन्छ त्यो चाहिँ उसले कन्जम्सन गर्छ। र अल्टिमेटली के त यो चाहिँ अब सबै प्रोडक्टको केसमा यस्तै हुन्छ। र जति भनौँ न यो चाहिँ जो डिमान्ड जति हुन्छ, प्रोडक्सन जति हुन्छ, त्यसको मार्केट भ्यालुसँग हाम्रो डिमान्ड अथवा त्यो हाउस होल्डले गर्ने डिमान्ड चाहिँ इक्वल हुन्छ। अथवा जति हाम्रो के त प्रोडक्सन हुन्छ भन्नुको मिनिङ के हो, त्यो प्रोडक्सन भए जति हाम्रो के त फ्याक्टर रिवार्ड जुन हुन्छ त्यसले पर्चेज गर्छन् उनीहरूले, त्यो भ्यालुसँग डिमान्ड चाहिँ क्रिएट हुन्छ। यसरी हेर्दाखेरि हाम्रो यो मोडल चाहिँ इकोनोमी चाहिँ सधैँ फुल इम्प्लोइमेन्टमा हुन्छ भन्छ। तर सर्ट रनमा के हुनसक्छ, कुनै डेभिएसनहरू त हुनसक्छ नि, सर्ट रनमा कहिलेकाहीँ धेरै प्रोडक्सन हुनसक्छ, कम प्रोडक्सन हुनसक्छ। त्यो सिनारीले पनि हाम्रो अल्टिमेटली कसरी डिमान्ड सप्लाई इक्वल हुन्छ भन्ने कुरा हामी देखाउन सक्छौँ। जस्तो यहाँ एउटा अल्गोरिदम छ, जस्तो भनौँ न सर्ट रनमा आउटपुट बढ्यो, वाइ भनेको आउटपुट बढ्यो, सपोज why बढ्यो भने के हुन्छ, वाइ बढ्नुको मिनिङ के हो, फ्याक्टर्स डिमान्ड बढ्नु हो। हामीले रिसोर्सहरू बढी लगायो भने न प्रोडक्सन बढ्छ नि त, त्यसैले हामीसँग फ्याक्टर डिमान्ड पनि बढ्छ होइन। इन्डस्ट्रीमा के अरे हाम्रो आउटपुट बढ्यो भन्नुको अर्थ यो फ्याक्टर्स डिमान्ड पनि बढेको हो। त्यो फ्याक्टर्स डिमान्ड बढ्नु भनेको यसले चाहिँ के त more factors will be employed in the economy होइन, यो चाहिँ धेरै फ्याक्टरहरू इम्प्लोइमेन्ट हुन्छ, इम्प्लोइमेन्ट पनि बढ्छ। इम्प्लोइमेन्ट बढ्नु भनेको के हो, यसको इन्कम पनि बढ्छ। हामीले इम्प्लोइमेन्ट बढ्यो भने हाम्रो फ्याक्टरहरूको इन्कम बढ्छ, इन्कम बढ्यो भने के हुन्छ, हामीले गुड सर्भिसको डिमान्ड बढाउँछौँ। डिमान्ड बढ्यो भने जुन यहाँ बढी प्रोडक्सन भएको थियो नि डब्लु, यो why over production भइरहेको थियो हाम्रो, त्यो ओभर प्रोडक्सन चाहिँ के त एक्जस्ट हुन्छ, सकिन्छ। किन अब डिमान्ड बढ्यो भनेपछि बढी गुड्सहरू कन्ज्युम गर्ने भयो, किन इन्कम बढाएको छ होइन, इम्प्लोइमेन्ट बढाएको छ, त्यसले गर्दा के हुन्छ ultimately demand equal to supply हुन्छ र फुल इम्प्लोइमेन्ट हुन्छ र मार्केट क्लियर हुन्छ। त्यसै गरी हाम्रो सर्ट रनमा यदि भनौँ न आउटपुट घटेको केस भयो भने यसको रिभर्स भर्सन हामी हेर्न सक्छौँ। आउटपुट घट्यो भने फ्याक्टर्स डिमान्ड कम हुन्छ, किन आउटपुट घट्यो भने बेरोजगारी बढ्छ, अनइम्प्लोइमेन्ट बढ्छ, मान्छेहरूले के त यो चाहिँ भनौँ न यो चाहिँ फ्याक्टर डिमान्ड कम गर्छ इन्डस्ट्रीहरूले, त्यसले गर्दा के हुन्छ इम्प्लोइमेन्ट घट्छ फ्याक्टरहरूको। इम्प्लोइमेन्ट घट्नु भनेको त हाम्रो के हुन्छ प्राइस, त्यसको प्राइस पनि घट्छ होइन। इम्प्लोइमेन्ट घट्नु भनेको त कम वेजेसमा पनि मान्छेहरू काम गर्न चाहिरहेको हुन्छ नि, सप्लाई बढ्छ लेबरको, हो त्यो भएकोले फ्याक्टरको के त इन्कम घट्छ, इन्कम घट्यो भने अल्टिमेटली उनीहरूले डिमान्ड कम गर्छ गुड सर्भिसहरूको।
हो, यसरी डिमान्ड कम हुने होइन, डिमान्ड आउटपुटै कम भएको थियो वाइ, अब के हुन्छ डिमान्ड कम भयो र अल्टिमेटली के हुन्छ अन्डर प्रोडक्सन चाहिँ एडजस्ट हुन्छ र डिमान्ड इक्वल टु सप्लाई हुन्छ। हो, यसरी हेर्ने हो भने यसमा पनि मार्केट क्लियर हुन्छ। हो, यही दुईवटा मेकानिजम, हाम्रो जति प्रोडक्सन भए पनि ओभर प्रोडक्सन हुँदैन, सर्ट रन त्यो सर्ट लिभ मात्रै हुन्छ, लङ रनमा गयो भने हाम्रो अल्टिमेटली के त मार्केट चाहिँ क्लियर हुन्छ र त्यो अन्डर प्रोडक्सनको केसमा पनि हुन्छ। त्यसैले यो थ्योरीको मेन कन्क्लुजन भनेको इकोनोमी चाहिँ अलवेज फुल इम्प्लोइमेन्टमा हुन्छ र के अरे इकोनोमी चाहिँ सेल्फ करेक्टिङ हुन्छ। यसलाई हामी क्लासिकल सिस्टममा पढे जस्तो हाम्रो के त यो चाहिँ why function, यो चाहिँ आउटपुट फङ्सन अफ एन भयो भनौँ न, यो चाहिँ वाइ भयो, आउटपुट भयो, नम्बर अफ इम्प्लोइमेन्ट हाम्रो इम्प्लोइमेन्टसँग आउटपुट डिपेन्ड गर्छ। हामी यसमा चाहिँ के हुन्छ, यो चाहिँ डिमान्ड अफ लेबर र सप्लाई अफ लेबर, यो चाहिँ फुल इम्प्लोइमेन्ट भयो हाम्रो रिसोर्सहरू भनौँ न, इम्प्लोइमेन्ट चाहिँ यो चाहिँ फुल इम्प्लोइमेन्ट भयो, हाम्रो के त लेबरहरू सबै इम्प्लोइड गऱ्यौँ र यसपछि हाम्रो आउटपुट चाहिँ फुल इम्प्लोइमेन्ट आउटपुट यो भयो। अब भनौँ न सर्ट रनमा यदि कुनै पनि डेभिएसन भयो भने यो थ्योरीले कसरी सेल्फ करेक्ट गर्छ, जस्तो भनौँ न सर्ट रनमा यदि यो चाहिँ रियल वेजेस भयो डब्लुबाइपी, हाम्रो यो चाहिँ फुल इम्प्लोइमेन्टको केसमा हाम्रो यो रियल वेजेस भयो। यदि सर्ट रनमा भनौँ न मनी वेजेस चेन्ज भयो, राइज भयो, कम भयो होइन, सर्ट रनमा त्यस्ता प्रब्लमहरू आउन सक्छ नि त। जस्तो रियल मनी वेजेस बढ्यो, मनी वेजेस बढ्दा रियल वेजेस पनि बढ्यो, वानमा पुग्यो। यसरी रियल वेजेस बढ्यो भने हामी यहाँ हेर्न सक्छौँ, यो चाहिँ डिमान्ड कर्भ भयो, यो चाहिँ सप्लाई कर्भ भयो, भनेको डिमान्ड चाहिँ यहाँसम्म भयो होइन, सप्लाई चाहिँ यहाँसम्म भयो भनेपछि demand is less than supply भयो। यसमा सप्लाई धेरै छ, सप्लाई धेरै भन्नुको मिनिङ के हो, यो चाहिँ सरप्लस हो, लेबर सरप्लस भयो। अब सरप्लस लेबर एभाइलेबल छ भन्यो भने के हुन्छ, यो चाहिँ अटोमेटिक पुस गर्छ क्या, मार्केटले अटोमेटिक काम गर्छ। अब लेबरहरू दिने गेट इन हुन्छ होइन, मान्छेहरू जागिर खोज्न आएको आइछ, के गर्छ इन्डस्ट्रीले कम ज्याला दिने कोसिस गर्छ, इन्डस्ट्रीले ज्याला दर घटाएर के त वेजेस घटाएर उसले के गर्छ इम्प्लोइमेन्ट चाहिँ बढाउनु खोज्छ होइन, भनेको त ज्याला घटाएर उसले बढी त्यो सप्लाई एक्सेस सप्लाई छ त्यसलाई उसले के गर्छ कभरअप गर्छ। यसरी भनौँ न, यसरी अब वेजेस घट्ने बित्तिकै के हुन्छ, मान्छेले डिमान्ड कम गर्न थाल्छन् र अल्टिमेटली हाम्रो के त यो चाहिँ सप्लाई चाहिँ के त यो चाहिँ घट्दै जान्छ, डिमान्ड बढ्दै जान्छ होइन, फर्महरूले डिमान्ड बढाउँछन्, सप्लायरहरूले लेबरहरूले ए कम ज्यालामा किन काम गर्ने भनेर कम काम हुन काम छोड्न सक्छन् होइन, त्यस्ता मान्छेलाई फेरि अनइम्प्लोइमेन्ट भनिँदैन हामीले होइन। त्यसैले अल्टिमेटली हामी कहाँ आउँछ, यही पोइन्टमा आउँछ। र यो सर्टेजको केसमा आउँछ, तल्लो यहाँ कुनै होइन डब्लुबाइपी चाहिँ हाम्रो कम थियो भने के त सर्टेजको केस हो त्यो चाहिँ। यो बेलामा हेर्नु त यो सप्लाई भयो, यो डिमान्ड भयो, डिमान्ड चाहिँ धेरै छ, सप्लाई धेरै छ। यो बेलामा के हुन्छ, अब सप्लाई डिमान्ड धेरै भयो बेला के हुन्छ होइन, उनीहरूले वेजेसहरू बढाउँछ र त्यो कम होइन यो जुन लेबर एभाइलेबल छ त्यसलाई पनि इम्प्लोइड गर्छ। भनेको इकोनोमीमा कहिले पनि के त यो चाहिँ अन्डर इम्प्लोइमेन्ट अथवा ओभर प्रोडक्सनको केस हुने रहेछ होइन, त्यो चाहिँ सर्ट लिभ रहेछ होइन, अन्डर प्रोडक्सनको केस पनि हुने रहेछ। सो मार्केट चाहिँ अटोमेटिक यसरी फुल इम्प्लोइमेन्ट हुन्छ भन्ने यही नोसनमा काम गर्छ यसलाई है, हामी यसरी हेर्न सक्छौँ। सो भनौँ न कुनै सरप्लस आउटपुट छ भनेपछि त्यसलाई होइन हाम्रो अल्टिमेटली त्यसले डिमान्ड चाहिँ क्रिएट गर्छ। किनभने अब यो मार्केट क्लासिकल सिस्टमको होइन यो चाहिँ हाम्रो मेन थिम भनेकै उसले प्रोडक्सन गरेका कुराहरू होइन त्यसको फ्याक्टर इन्कम पनि बढ्ने भएकोले डिमान्ड अटोमेटिक क्रिएट हुन्छ। अनि भनौँ न प्रोडक्सन इटसेल्फ भनौँ न त्यसको डिमान्ड आफै क्रिएट भइरहेको हुन्छ। कुनै प्रडक्ट हामीले प्रोडक्सन गऱ्यौँ भने त्यसले डिमान्ड पनि सँगै ल्याइरहेको हुन्छ होइन, त्यसरी हेर्न सक्छौँ हामी। अब त्यसको मिनिङ भनेको जस्तो यहाँ हामी जस्टिफाई गर्न सक्छौँ, जस्तो भनौँ न यो सेले के भन्छ भने जस्तो हामी बायर पनि के त यो चाहिँ first produce something to sell क्या, बायरले पनि के अरे होइन reason that to have means to buy, buy भनेको मतलब a buyer from must first have produce something to sell। उसले के प्रोडक्सन गर्छ त्यो बायरले पनि केही कुराहरू के अरे प्रोडक्सन गर्छ भन्ने कुरा त्यो सेल गर्नलाई गर्छ। र यो डिमान्ड चाहिँ म्युचुअल्ली एक्जिस्ट हुन्छ। जस्तो बार्टर इकोनोमीमा यो होइन यो चाहिँ स्पेसल्ली यो हाम्रो इम्प्लिमेन्ट हुने खालको थ्योरी भएकोले हाम्रो कुनै प्रडक्ट जस्तो एउटा कुनै भनौँ न एउटा जुत्ता सिलाउने मान्छेले जुत्ता सिलाउनुको मिनिङ के हो, त्यो जुत्ता उसले आफू मात्रै लाउनलाई त सिलाउँदैन नि, आफूलाई त दुई एक जोर भए पुग्छ होला, बाँकी रहेको जुत्ता त उसले सेलै गर्ने हो। हो यसरी भनौँ न यो यसले पनि के गर्छ, यो बनाएको जुत्ता चाहिँ सेलै गर्ने हो। सेल के का लागि गर्ने, अर्को गुड्सको लागि, उसलाई चामल चाहिएला, चामलको लागि गर्ने भनेपछि चामलको डिमान्ड अटोमेटिक यो जुत्ताले क्रिएट गरिरहेको छ क्या। यसरी हेर्ने हो भने त्यो कुनै प्रडक्ट चाहिँ हाम्रो प्रोडक्सन भनेको मतलब त्यसले आफ्नो डिमान्ड आफै क्रिएट गरिरहेछ, किन उसले चामल बाई गर्नलाई खोजिरहेछ। हो यसरी हेर्ने हो भने अल्टिमेटली हाम्रो के हुन्छ, यो मार्केटमा चाहिँ डिमान्ड क्रिएट हुन्छ। हो त्यसैले भनौँ न source of demand is production not money, भनौँ न पैसाले होइन, यो चाहिँ प्रोडक्सनले डिमान्ड क्रिएट हुन्छ। हो त्यसरी हेर्ने हो भने सेलले चाहिँ हाम्रो इकोनोमीमा चाहिँ हाम्रो के अरे प्रोडक्सन भएका चिजहरू अटोमेटिक मार्केटमा मार्केट क्रिएट हुन्छ, त्यो डिमान्ड अटोमेटिक त्यसमा इनहेरेन्ट हुन्छ भन्छ। त्यसरी हेर्ने हो भने हाम्रो के हुन्छ, यो इकोनोमी चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ, आइडल रिसोर्सहरू हुन्न होइन, एडिसनल इन्कम छ भने पनि पर्चेजमै खर्च गर्छन्, त्यसले गर्दा हाम्रो के हुन्छ यो चाहिँ इकोनोमीमा चाहिँ हाम्रो फुल इम्प्लोइमेन्ट मेन्टेन गर्छ। अब कसैले लिजर प्रिफर गर्छ भने अब उनले एउटा यो पनि भन्छन् total output may be limited भनौँ न, अब आउटपुटै कम हुन्छ, कसैले लिजर प्रिफर गर्छन् भने त आउटपुट घट्छ नि, त्यसले गर्दा के त यो चाहिँ अल्टिमेटली हाम्रो उनीहरूको कम सेटिस्फ्याक्सन हुन्छ, कम सेटिस्फ्याक्सन भनौँ उनीहरूले अब त्यो लिजरलाई प्रिफर गर्नेले त इन्कम कम गर्छ, सेटिस्फ्याक्सन कम हुन्छ, त्यसले गर्दा अल्टिमेटली आउटपुट घट्नु भनेको त्यसलाई अटोमेटिक होइन कभर गर्न सक्छ होइन। र त्यो जुन त्यसमा हुने अनइम्प्लोइमेन्ट छ नि त्यसलाई चाहिँ हाम्रो भोलुन्टरीली भन्न सक्छौँ, यो भोलुन्टरी मात्रै हो, नचाहेर भनौँ मान्छेले अब लिजर प्रिफर गर्नुको मिनिङ के हो, यो चाहिँ भोलुन्टरीली उसले म काम गर्न चाहँदैन भनेको, सेटिस्फ्याक्सन उसले कम गरिरहेछ, आफूलाई सेक्रिफाइस गरिरहेछ, केही कोही कुराहरू, केही गुड्सहरू पाउने क्यापासिटी डिमान्ड गर्ने कुरालाई उसले सेक्रिफाइस गरिरहेछ नि, त्यसलाई इनभोलुन्टरी भन्दैनन् उनले, यो चाहिँ भोलुन्टरी हो, स्वैच्छिक रूपले गरेको भन्छन् उनले। त्यसैले यस्ता केसहरू त भइरहन्छ इकोनोमीमा होइन, तर त्यो भएन भने इकोनोमी चाहिँ फुल इम्प्लोइमेन्ट हुन्छ। सो यो थ्योरी हो। यो थ्योरीको एजम्सन भनेको हामीले यो यसको इन्ट्रोडक्टरी च्याप्टरमा क्लासिकल सिस्टमका जुन एजम्सनहरू पढेका छौँ त्यो र यो त्यसमा त्यस्तो केही पनि छैन। यसमा मार्केट इकोनोमी काम गर्छ, फ्री मार्केट हुन्छ, गभर्मेन्ट इन्टरभेन्सन हुन्न, अनि त्यो भनेको मतलब गभर्मेन्टले कुनै पनि इकोनोमिक एक्टिभिटिजहरूलाई इन्टरभेन गर्दैन, यो चाहिँ अटोमेटिक वर्किङ गर्छ इकोनोमीले होइन, अटोमेटिक वर्किङ गर्छ, प्राइस मेकानिजमले काम गर्छ। अनि साइज अफ the market चाहिँ फ्लेक्सिबल हुन्छ, इनफ फर एक्सपान्सन होइन, मार्केट चाहिँ हामी जति पनि बढाउन सक्छौँ। अनि अर्को भनेको money is only medium of exchange, पैसाको काम भनेको किन्ने मात्रै हो, त्यसैले पैसा कुनै पनि अरू भ्यालु छैन, स्टोर भ्यालु पनि हुन्न, यसलाई पर्चेसिङ पावर पोस्टपोन गर्ने कुरा पनि भएन होइन, त्यसैले मनी भनेको जस्ट किन्ने कुरा मात्रै, त्यो मिडियम अफ एक्सचेन्जको रूपमा मात्रै काम गर्छ। अनि यसमा चाहिँ क्लोज इकोनोमी हुन्छ, इन्टरनेसनल ट्रेडका कुराहरू हामी थ्योरीमा पढ्दैनौँ। अनि पर्फेक्ट कम्पिटिसन हुन्छ, फ्याक्टर मार्केट प्रडक्ट मार्केटमा हामीले त्यसमा पनि डिल गरेका थियौँ होइन, यो चाहिँ अर्को भिडियोमा इन्ट्रोडक्टिभ भिडियोमा पनि क्लासिकल सिस्टमको। अर्को भनेको इन्डिभिजुअल ऱ्यासनल हुन्छ, एकदम ऱ्यासनल हुन्छ, सेल्फ मोटिभेटेड हुन्छ, सेल्फ इन्ट्रेस्टबाट गाइड हुन्छ, भनेको भन्दा हामी आफ्नै स्वार्थले काम गरेर हुन्छौँ क्या, त्यसले गर्दा पनि हाम्रो के त यो चाहिँ वेलफेयर चाहिँ प्रमोट भइरहेको हुन्छ। जस्तो मैले उद्योग खोल्नु भनेको मतलब मैले त मेरो स्वार्थले काम गरेर हुन्छु नि, मैले नाफा कमाउनलाई होला, तर यसको मिनिङ के हो, मैले चार पाँचजनालाई रोजगारी त दिनु पर्ला नि त होइन, मेरो इकोनोमिक एक्टिभिटिजहरू त एक्सपान्ड भइरहेको हुन्छ। त्यसरी हेर्दा हाम्रो सेल्फ मोटिभेटेडले पनि इकोनोमिक एक्टिभिटिजलाई प्रमोट गर्छ र ह्युमन बिइङ चाहिँ ऱ्यासनल हुन्छ, उनीहरूले चाहिँ होइन ऱ्यासनल्ली बिहेभ गर्छ, इन्फर्मेसन पनि एभाइलेबल हुन्छ। अर्को भनेको लिकेज हुन्न, सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, जति फ्लो अफ इन्कम हुन्छ त्यो चाहिँ के त त्यो चाहिँ इकोनोमिक युनिट बिचको त्यो फ्लो चाहिँ के हुन्छ, कहीँ पनि चुहावट हुँदैन, सेभिङ हुँदैन, कहीँ पनि आइडल्ली रहँदैन, त्यो चाहिँ स्पेन्ड भइहाल्छ, खर्च भइहाल्छ। अनि wages and price are flexible, यो चाहिँ वेजेस एन्ड प्राइस फ्लेक्सिबल हुन्छ, यो चाहिँ मार्केट करेक्सन गर्नलाई यी फ्याक्टरहरू अलवेज होइन यो चाहिँ चेन्जेबल हुन्छन्। अनि सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, यो थ्योरीमा यो होइन एजम्सनमा यसले काम गर्छ। अब यो सेललाई हामी दुईवटा कन्टेक्समा भनौँ, एउटा बार्टर इकोनोमीमा के हुनसक्छ, अर्को मोनिटरी इकोनोमीमा के हुनसक्छ, दुईवटा कन्टेक्समा हामी एनालाइज गर्न सक्छौँ। बार्टर इकोनोमीमा पनि हाम्रो डिमान्ड इक्वल टु सप्लाई हुन्छ अथवा मार्केट क्लियर हुन्छ भनौँ न, अब हाम्रो के त यो चाहिँ अलवेज फुल इम्प्लोइमेन्ट हुन्छ, ती कुरालाई पनि हामी एड्रेस गर्न सक्छौँ। जस्तो बार्टर इकोनोमी भनेको गुड्स टु गुड्स एक्सचेन्ज गर्ने हो, त्यसमा त होइन एउटाले जस्तो जुत्ता बनायो भने होइन मैले चामल बनाउनेसँग उसले एक्सचेन्ज गर्नुपर्छ, र जुत्ता बनाउनेले जुत्ता भनौँ न आफूलाई मात्रै युज गर्नलाई बनाउँदैन क्या, त्यसले अर्को प्रडक्टको डिमान्ड गरेर हुन्छ सँगै क्या। त्यसैले कुनै पनि प्रडक्सन हुनु भनेको मतलब त्यसले अरू प्रडक्टको डिमान्ड पनि गर्छ, त्यसैले मार्केट चाहिँ अटोमेटिक क्रिएट हुन्छ भनेको। यो create demand for goods which equal to the supply of goods होइन, they produce, जति सप्लाई गर्छ त्योसँग डिमान्ड मार्केट डिमान्ड चाहिँ इक्वल हुन्छ, त्यो बराबरको डिमान्ड उसले क्रिएट गर्छ होइन। जस्तो जुत्ता 10 जोर बनायो भने 10 जोर बराबरको यो एक्सचेन्ज गर्ने बराबरको अरू प्रडक्टको डिमान्ड यसले क्रिएट गरेर हुन्छ। त्यसैले गर्दा मार्केटमा चाहिँ सबै प्रडक्टको यसको चेन अफ भनौँ यो चाहिँ रिलेसनसिप, यो होइन एक्सचेन्जिङलाई यसले मेन्टेन गर्छ, सप्लाई चेनलाई मेन्टेन गर्छ र हाम्रो बार्टर इकोनोमीमा पनि के हुन्छ, फुल इम्प्लोइमेन्ट चाहिँ मेन्टेन हुन्छ, ओभर प्रोडक्सन हुँदैन, अन्डर प्रोडक्सन हुँदैन। यो भनेको मतलब हाम्रो के त production that creates the market for goods होइन, the producer himself become a consumer क्या, प्रड्युसर आफै पनि कन्ज्युमर हो, जुत्ता बनाउने के को कन्ज्युमर हो, चामलको कन्ज्युमर हो, त्यसैले यो पनि आफै कन्ज्युमरै हो क्या होइन, आफ्नो प्रडक्टको पनि हो, आफ्नो प्रडक्टको जुत्ता पनि लगाउँछ उसले, त्यसपछि के त अरूको प्रडक्टको पनि के गर्छ यसले डिमान्ड गर्छ। त्यसैले प्रड्युसर आफै के त यो चाहिँ हाम्रो कन्ज्युमरको रूपमा ट्रिट हुन्छ यसमा। त्यसैले जेबीसीले के भन्छन् भने हाम्रो के अरे all seller are inevitably in the meaning of the word buyer भनौँ न, बायरको रूपमा उनीहरूले अनिवार्य रूपले काम गर्छ सबै सेलरहरूले भन्छ है। त्यसैले हामी बायर सेलरलाई हाम्रो एउटै मिनिङको रूपमा हामी ट्रिट गर्न सक्छौँ यसमा। अब यसका लागि केही एक्जाम्पलहरू पनि भनौँ न हाम्रो एक्लेले यसमा प्रेजेन्ट गरेका छन्। अनि भनौँ न यसलाई हामी बार्टर इकोनोमीमा पनि एप्लाई गर्न सक्छौँ। जस्तो भनौँ न आफ्नै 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 खुसीको लागि, आफ्नै भनौँ न आनन्दको लागि मान्छेले काम गर्छ होइन, काम गर्ने हुँदा हुँदै पनि के त अब आफ्नै भन्दा पनि हाम्रो त्यो प्रडक्टले के गर्छ, यो चाहिँ अल्टिमेटली अनप्लिजेन्ट भए पनि काम गर्छ मान्छेले, किन उसको डिमान्ड फुलफिल गर्नु छ, अरू गुड्स उसले अब्टेन गर्नु छ, सेटिस्फ्याक्सन गेन गर्नु छ। जुत्ता मात्रै बनाउन जान्नेले जुत्ता मात्रै बनाएर मात्रै त भएन, जुत्ता मात्रै जुत्ता खान मिलेन, त्यसको लागि त चामलवालासँग उसले के त एक्सचेन्ज गर्नु पऱ्यो।
यसको लागि पनि उसले काम गर्नु पऱ्यो क्या, त्यो अनप्लिजेन्ट भए पनि काम गर्नु पऱ्यो नि त होइन। त्यसैले यसमा डिभिजन अफ लेबर हुन्छ भनौँ न। अब गुड सर्भिसहरू सबैले आफैले प्रोडक्सन गर्दैन, एक्सचेन्ज हुन्छ। त्यसले गर्दा हाम्रो के हुन्छ, एउटा प्रोडक्टको डिमान्ड चाहिँ अर्को प्रोडक्टले क्रिएट गरेर हुन्छ, आफ्नो प्रोडक्टले पनि अर्को प्रोडक्टको डिमान्ड गरेर हुन्छ। हो यसरी हेर्ने हो भने होइन, यो चाहिँ हाम्रो जुन प्रोडक्टको डिमान्ड हामीले इक्विभ्यालेन्ट हुन्छ त्यो भनौँ न, त्यो चाहिँ हाम्रो सप्लाई भनौँ न अरू प्रोडक्टको सप्लाई चाहिँ इक्वल हुन्छ र सरप्लस गुड भयो भने पनि त्यही अनुसार उसले के गर्छ, अरू प्रोडक्टको एक्सचेन्ज गर्न, एक्सचेन्ज भनौँ न त्यो मेन्टेन गर्छ, त्यही अनुसार हाम्रो एक्सचेन्जिङ हुन्छ। त्यसैले एडी इक्वल टु एस भनौँ न, यो चाहिँ एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई इक्वल हुन्छ। भएन भने यो माथि हाम्रो अल्गोरिदम पढाएको थियौँ नि त, त्यो त्यसरी हामी बुझ्न सक्छौँ होइन। टोटल आउटपुट चाहिँ यदि लिमिटेड भयो, कम भयो भने त्यो बेलामा के हुन्छ, मान्छेले कम सेटिस्फ्याक्सन हुन्छ, सेक्रिफाइस गर्नुपर्छ। त्यसले बेलामा फेरि मान्छेहरू यो चाहिँ भोलुम्टरीली अनइम्प्लोइमेन्ट पनि हुनसक्छ यसमा, त्यो चाहिँ भोलुम्टरीली हो, त्यसलाई अनइम्प्लोइमेन्ट भनेर हाम्रो इकोनोमिकली ट्रिट गर्न सक्दैनौँ हामी। त्यसैले भनौँ न individual produce good either self consumption or consumption with other goods होइन, हामीले कि त आफ्नैलाई होइन प्रोडक्सन गर्छ कि त अरूको गुड्ससँग एक्सचेन्ज गर्नलाई के अरे प्रोडक्सन गर्छ। त्यसैले सेलर 10, सेलर भनेको बायरै हो होइन, बायरको रूपमा उसले इन्भाइटेडली काम गरेर हुन्छ। सो अनि बार्टरिङ गर्छ, सप्लाई गुड्स सप्लाई गर्छ भनेको मतलब डिमान्ड फर अदर क्या, जस्तो मेरो जुत्ताको डिमान्ड, मैले जुत्ताको सप्लाई गरिरहेको छु भनेको मैले के त अल्टिमेटली डिमान्ड फर चामल हो। यसरी हेर्दाखेरि सप्लाईले आफ्नो मार्केट चाहिँ आफै क्रिएट गर्छ। यो बार्टर सिस्टमको मेकानिजम भयो। अनि एडी इक्वल टु एस चाहिँ अलवेज हुन्छ, ओभर प्रोडक्सन अन्डर प्रोडक्सनहरूलाई अटोमेटिक करेक्सन गर्छ होइन, त्यो हामी भन्न सक्छौँ जुन हामीले माथि अल्गोरिदममा पनि डिल गरेका छौँ। अनि अर्को भनेको सेल इन मार्केट भयो भनौँ न, सेल के अरे मार्केट इकोनोमीमा सेललाई हामी हेर्न सक्छौँ। मनी इकोनोमी, यो मनिटरी यदि मनी नै एक्जिस्टेन्ट हुन्छ, मेजरमेन्ट गर्न सक्छ भने पनि हाम्रो के त त्यो मेजरिङ भ्यालुमा यो सिस्टमले काम गर्छ क्या। यसमा नयाँ केही पनि हुँदैन, तर हामी मनीलाई एज एक्सचेन्जको रूपमा युज गर्न सक्छौँ। यसले के गर्छ, जुन सप्लाई भएको प्रडक्टलाई हामी के त मनिटरी फर्ममा मेजर गर्छौँ र यसले के हुन्छ त्यसलाई अब हामीले जस्तो प्रोडक्सन गर्नु पऱ्यो भने के हुन्छ, हामीले लेबर लगाउँछौँ, क्यापिटल लगाउँछौँ, यसको लागि हामी रिवार्ड गर्छौँ नि त, वेजेस दिन्छौँ, रेट अफ इन्ट्रेस्ट दिन्छौँ। यो फ्याक्टर जुन फ्याक्टर इन्कम हुन्छ यसलाई मनी टर्ममा हामीले हेर्ने हो भने यो फ्याक्टर इन्कम बराबरको गुड्सहरू चाहिँ के गर्छ, उसले डिमान्ड गर्छ। किन कुनै पनि लिकेज हुँदैन, सेभिङ भयो भने पनि इन्भेस्टमेन्ट हुन्छ, बिजनेसमै पुगिहाल्छ र अल्टिमेटली त्यो प्रोडक्सनमै युज हुन्छ। त्यसैले हाम्रो अल्टिमेटली के हुन्छ, सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, के अरे सेभिङ इक्वल टु इन्भेस्टमेन्ट पनि हुन्छ, अनि एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई हुन्छ, जति प्रोडक्सन हुन्छ त्यति कन्जम्सन हुन्छ। यो इक्विभ्यालेन्सीको कुरा चाहिँ हामी मनिटरी टर्ममा पनि यसलाई एक्सप्रेस गर्न सक्छौँ। त्यसैले भनौँ न क्लासिकल सिस्टममा हाम्रो मनी हुन्छ भने त्यो चाहिँ फ्याक्टर रिवार्डको रूपमा भनौँ न, हामीले जस्तो प्रोडक्सन भएका कुराहरूलाई फ्याक्टर रिवार्डको रूपमा हामीले त्यो चाहिँ रिवार्ड गर्छौँ र त्यो फ्याक्टर इन्कमको रूपमा हाम्रो फ्याक्टर सप्लायरहरूले के गर्छ, गुड्स सर्भिसहरू बाई गर्छ र यसरी हामीले के गर्छ, यो चाहिँ हाम्रो स्पेन्डिङ र हाम्रो आउटपुट चाहिँ इक्वल हुन्छ। यसरी हेर्ने अब सेभिङ भयो भने पनि अल्टिमेटली बिजनेस च्यानलमा पुगिहाल्छ, बिजनेसहरूले त्यसलाई के गर्छ, यो चाहिँ प्रोडक्सनमै युज गर्छ, त्यसैले यहाँ लिकेज भन्ने हुँदैन। त्यसैले भनौँ न सेभिङ इक्वल टु इन्भेस्टमेन्ट भएर नै हाम्रो के त सेभिङलाई इन्भेस्टमेन्टमा कन्भर्ज हुने भएर इकोनोमी चाहिँ सधैँ फुल इम्प्लोइमेन्टमा हुन्छ। हो यो टाइप्स अफ मोडल भनेको चाहिँ हाम्रो मनी मार्केट इकोनोमी है। यसमा चाहिँ इन्भेस्टमेन्ट सेभिङ क्वालिटी हुन्छ, कुनै रह्यो भने बिचमा होइन, अब हाम्रो इन्टरप्रेन्योरले मोर इन्भेस्ट गर्छ नि त, जब हाम्रो इन्ट्रेस्ट रेट फल हुन्छ त्यो बेलामा हाम्रो सेभिङ भयो भने पनि इन्भेस्टमेन्टमा गइहाल्छ, कन्भर्ट हुन्छ, फेरि प्रोडक्सन गुड्स सर्भिसमै पुग्छ, उही बिजनेस सेक्टरकै हातमा पुग्छ नि रिसोर्सहरू त। यसरी हामीले हेर्ने हो भने जति फ्लो भएको थियो भनौँ, जति भनौँ बिजनेस सेक्टरबाट जति इन्कम फ्लो भयो एज अ फ्याक्टर होइन, फ्याक्टर इन्कमको रूपमा भनौँ न, फ्याक्टर इन्कमको रूपमा यो चाहिँ हाउस होल्ड सेक्टरमा, हाउस होल्ड सेक्टरले अल्टिमेटली के गर्छ, स्पेन्ड गर्छ गुड्स एन्ड सर्भिस, त्यो कन्जम्सनको रूपमा जान्छ। कन्जम्सन भएन भने सेभिङ हुन्छ, सेभिङ भयो भने इन्भेस्टमेन्ट हुन्छ, सेभिङ भयो भने इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, जुन चाहिँ के त बिजनेसले इन्भेस्ट गर्छ र त्यो रिसोर्सहरू चाहिँ त्यो मनी इन्कम छ जुन, त्यो मनी इन्कम चाहिँ अल्टिमेटली इन्टरप्रेन्योरको बेटा पुगिहाल्छ। त्यसैले हामीले हेर्ने हो भने यो सिस्टममा चाहिँ सधैँ होइन इक्वालिटी अथवा क्लियरेन्स अथवा फुल इम्प्लोइमेन्ट होइन त्यो सिचुएसन चाहिँ हुन्छ। त्यसैले सेलको भ्यालिडिटी, सेलको मनी इकोनोमीको भ्यालिडिटी भनेको दुईवटा हुन्छ, दुईवटा होइन पोइन्टमा हामी हेर्न सक्छौँ। एउटा त कस्ट अफ प्रोडक्सन, त्यो भनेको वेजेस प्लस रेन्ट प्लस होइन यो चाहिँ के अरे हाम्रो चारवटा फ्याक्टर्स अफ प्रोडक्सन होइन, इन्ट्रेस्ट इन होइन यो चाहिँ इन्ट्रेस्ट प्लस के भयो यो चाहिँ प्रफिट, यो चाहिँ कस्ट, यो चाहिँ चारवटा फ्याक्टर कस्ट भयो। यो कस्ट अफ प्रोडक्सन भयो यसलाई होइन हामी यो कस्ट अफ प्रोडक्सन भन्न सक्छौँ। यो चाहिँ फ्याक्टर इन्कमसँग इक्वल हुन्छ अथवा कस्ट अफ प्रोडक्सन भनौँ न, cost of production equal to के हुन्छ, C equal to W plus R plus I होइन आर प्लस पाई हुन्छ, यो प्रफिट हुन्छ, हो कस्टसँग इक्वल हुन्छ। Aggregate cost of production is equal to its factors income equal हुन्छ। अर्को भनेको एग्रिगेट जुन इन्कम छ नि फ्याक्टर्स, यो भनेको यसलाई हटाउने भने यो इक्वल टु के हुन्छ, एग्रिगेट एक्सपेन्डिङ हुन्छ। एग्रिगेट स्पेन्डिङ भनेको के भयो, यो चाहिँ सी प्लस आई, कन्जम्सन र एक्सपेन्डिचरको रूपमा इक्वल हुन्छ। जति हामीले अर्निङ गर्छौँ त्यो अर्निङ गरेको कि त कन्ज्युम गर्छौँ कि त हामी सेभ गर्छौँ। सेभ भनेको अल्टिमेटली इन्भेस्टमेन्ट हो। यसरी कन्जम्सन इन्भेस्टमेन्टमा इक्वालिटी हुन्छ, यसलाई एग्रिगेट एक्सपेन्डिचर भन्छौँ। हो, इन्कम र एक्सपेन्डिचर इक्वल हुन्छ एउटा। अर्को भनेको कस्टसँग के हुन्छ, फ्याक्टर इन्कम चाहिँ इक्वल हुन्छ। ल, यो दुईवटा कन्क्लुजन हो। त्यसैले भनौँ न यो चाहिँ circular flow of income two सेक्टरको हामीले हेऱ्यो भने पनि त्यो भनौँ न सर्कुलर इन्कम एक्सपेन्डिचरको सर्कुलर फ्लो चाहिँ यसमा मेन्टेन गर्छ। अब त्यो फ्लोलाई हामी यो डायग्राममा हेर्न सक्छौँ। जस्तो एग्रिगेट सप्लाई भनौँ न, कुनै प्रडक्टको भ्यालु भनेको यो चाहिँ एग्रिगेट सप्लाई अथवा उसको cost of value, cost of प्रडक्टको भ्यालु भनेको 10,000 छ भने यसले के हुन्छ, फ्याक्टर इन्कम पनि 10,000 पाउँछ क्या। यहाँ जति प्रोडक्सन भयो यति यति प्रोडक्सनको भ्यालु 10,000को मिनिङ के हो, वेजेस 5,000 होला, यो 3,000 होला, 8,000 भयो, यो 1,000 होला, यो 1,000 होला, 10,000 भयो। हो, यस्तैको रूपमा फ्याक्टर इन्कममा डिभाइड हुन्छ। यो फ्याक्टर इन्कममा त हाउस होल्डमा जान्छ नि त, यो त बिजनेस सेक्टरको भयो। हाउस होल्डले के गर्छ कि त कन्ज्युम गर्छ, 8,000 कन्ज्युम गर्यो, 2,000 के गर्यो, सेभ गर्यो। सेभ गर्यो भने फाइनेन्सियल मार्केटमा सेभ गर्छ उसले होइन, त्यो भनेको मतलब अल्टिमेटली के हुन्छ, इन्भेस्टमेन्टमा कन्भर्ट हुन्छ। त्यो भनेको बिजनेसले के गर्छ, यो इन्भेस्टमेन्ट चाहिँ युज गर्छ। र यो एग्रिगेट स्पेन्डिङ भनौँ न, एग्रिगेट सप्लाई भनेको जुन 10,000 थियो इक्वल टु के त यो 8,000 कन्जम्सन भयो, सी प्लस I भनेको के हो, यो 2,000 गरेर 10,000, फेरि 10,000 चाहिँ एग्रिगेट डिमान्ड हुन्छ। भनेको मतलब अल्टिमेटली के हुन्छ, aggregate supply equal to aggregate demand हुन्छ र मार्केट चाहिँ क्लियर हुन्छ। यही नै मोडल हो। सो अब यसका केही बेसिक नर्म्सहरूलाई भनौँ न इम्प्लिकेसनहरू हेर्न सक्छौँ हामी। इकोनोमी सेल्फ एडजस्टिङ हुने रहेछ भनौँ न, हाम्रो अटोमेटिक एडजस्टमेन्ट हुने रहेछ, मार्केट इकोनोमीले वर्क गर्ने रहेछ, प्राइस फ्लेक्सिबल हुने रहेछ जुन हामीले माथि भन्यौँ। जेनरल अनइम्प्लोइमेन्ट हुँदैन होइन, अनइम्प्लोइमेन्ट पनि हुन्न यसमा जेनरली, किन अनइम्प्लोइमेन्ट भयो भने पनि जस्तो वेजेस रेट चाहिँ चेन्ज हुन्छ अटोमेटिकल्ली र यसले के हुन्छ, यो अनइम्प्लोइमेन्ट चाहिँ एलिमिनेट हुन्छ, यो चाहिँ टेम्पोरली मात्रै हुन्छ। अनि अर्को भनेको वेजेस रेट फ्लेक्सिबल हुन्छ, यसले फुल इम्प्लोइमेन्ट क्रिएट गर्छ। हामीले भनेको जस्तो यो चाहिँ अघि नै मैले डायग्राम पनि बनाएको थिएँ, त्यसमा चाहिँ हेर्ने हो भने हाम्रो वेजेस रेट चाहिँ फ्लेक्सिबल हुन्छ, जस्तो सर्टेज भयो लेबरको अथवा सरप्लस भयो भने त्यही अनुसार बिहेभ गर्छ, त्यो चाहिँ बढ्ने घट्ने हुन्छ, त्यसले गर्दा इकोनोमीमा चाहिँ अनइम्प्लोइमेन्ट चाहिँ घट्छ। त्यसैले गभर्मेन्टले हटाउनु पर्दैन, गभर्मेन्टले इन्टरभेन गर्नु पर्दैन। अनि अर्को पोलिसी इम्प्लिकेसन भनेको यसको पोलिसी भनौँ न इम्प्लिकेसन हेर्ने हो भने अटोमेटिकल्ली एडजस्टमेन्ट हुन्छ, कुनै एक्सटर्नल स्टिमुलसहरू पनि चाहिने रहेछ यसलाई, त्यसैले गभर्मेन्टको इन्टरभेन्सन चाहिँदैन, गभर्मेन्टले कुनै पोलिसी इन्टरभेन गर्नु परेन, त्यसैले पोलिसी निड पनि हुँदैन यो थ्योरीमा, यो अटोमेटिक मार्केटले काम गर्छ। अनि सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, अभियसली के त इन्ट्रेस्ट रेट यसमा फ्लेक्सिबल हुन्छ, सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, सेभ भएका कुराहरू अल्टिमेटली इन्भेस्ट गर्छ, इन्भेस्टमा कन्भर्ट हुन्छ, अनि त्यो चाहिँ इन्ट्रेस्ट रेटले काम गर्छ, इन्करेज गर्छ इन्भेस्टरहरूलाई, इन्टरप्रेनरहरूलाई। अर्को भनेको पार्सियल ओभर प्रोडक्सन होइन, पार्सियल ओभर प्रोडक्सन पनि हुन्छ, पार्सियल अन्डर प्रोडक्सन पनि पोसिबल हुन्छ। अब यो होइन एकदम क्लियरै भन्ने हुँदैन, कहिलेकाहीँ भन पार्सियल्ली ओभर प्रोडक्सन पनि हुनसक्छ, कहिलेकाहीँ पार्सियल्ली अनइम्प्लोइमेन्ट पनि हुनसक्छ, तर यी कुराहरू पनि लङ रनमा पुगेपछि चाहिँ इलिमिनेट हुन्छ। र फुल इम्प्लोइमेन्ट हुँदाहुँदै पनि 4-5% चाहिँ फेरि अनइम्प्लोइमेन्ट हुन्छ हामीले भनिरहेको छौँ नि, त्यो चाहिँ एक्जिस्ट गर्छ इकोनोमीमा। यसको क्रिटिसिजम भनेको त हामीले धेरै कुरा क्रिटिसाइज गर्न सक्छौँ। यसको भनौँ न यो चाहिँ अब यो मोडलहरू हेऱ्यो भने कतिपय यसमा भनौँ न एकदम रुडिमेन्ट्री एजम्सनहरू छ, अनसाइन्टिफिक एजम्सनहरू छ, जस्तो अनइम्प्लोइमेन्ट चाहिँ पोसिबल हुनसक्छ जेनरली। 1930को क्राइसिसमा हामी धेरै समयसम्म होइन यो चाहिँ ठुलो अनइम्प्लोइमेन्ट पर्सेन्टेज हामीले फेस गरेका थियौँ होइन क्यापिटलिस्ट इकोनोमीहरूमा, त्यसैले त्यो पनि पोसिबल हुनसक्छ। यो कुरा इम्पेरिकल्ली पनि थाहा भएन, यो चाहिँ इन्साइट भइसक्यो। अनि अर्को भनेको अटोमेटिक एडजस्टमेन्ट हुँदैन, यो चाहिँ भनौँ न सधैँ अब इकोनोमीमा वेजेस फ्लेक्सिबल हुन्छ भन्ने पनि हुँदैन। वेजेस चाहिँ घटाउन चाह्यो भने अहिलेको वर्ल्डमा इन्डस्ट्रीहरूमा आन्दोलन हुन्छ होइन, ट्रेड युनियनहरूले आन्दोलन गर्छन्, घटाउनै दिँदैन, बरु बढाउन सकिन्छ, तर त्यसरी घटाएर एडजस्ट हुन्छ भन्ने कुरा त फेरि पोसिबल हुँदैन। त्यसैले भनौँ न एउटा लेभलसम्म वेजेस त रिजिड हुन्छ, प्राइसहरू पनि रिजिड हुन्छ, मार्केटले अटोमेटिक त्यसरी स्मुथन गर्दैन, काम गर्दैन, स्मुथ फङ्सनिङ नहुन सक्छ। सेल चाहिँ अब अलिकति लजिकल छैन भन्न सक्छौँ हामी रियल वर्ल्डमा चाहिँ। रियल वर्ल्डको कन्टेक्सलाई हेर्ने हो भने यो चाहिँ बाटर इकोनोमीमा चाहिँ मोरललेस होइन, यो चाहिँ अन एन एभरेज काम गर्छ। तर हाम्रो मनी इकोनोमीमा, मनी मार्केट भनौँ न इकोनोमीमा जुन अहिलेको रियल वर्ल्डमा छ, मान्छेहरूले भनौँ न चाहिँ मनीको पनि डिफ्रेन्ट भ्यालुहरू छ, अरू धेरै फाइनेन्सियल एसेट्सहरू छ, ती सबै कुराहरूलाई हामीले कन्सिडर गर्ने हो भने यो रियल वर्ल्डमा मार्केट चाहिँ अटोमेटिक क्रिएट हुन्छ सप्लाईले भन्ने कुरा 1930को क्राइसिसले पनि यो कुरालाई हामीले के त फेल गराइसक्यो, त्यसैले यो पनि पोसिबल हुँदैन। अनि अर्को भनेको equality between saving and investment may not possible. यो थ्योरीले के भन्छ भने सेभिङ इक्वल टु इन्भेस्टमेन्ट हुन्छ, त्यसलाई रेट अफ इन्ट्रेस्टले काम गर्छ, तर इन्भेस्टमेन्ट भन्ने कुरा इन्ट्रेस्ट रेटमा मात्रै डिपेन्ड गर्दैन। हामीले किन्सको थ्योरीमा मार्जिनल इफिसियन्सी अफ क्यापिटलले पनि इन्भेस्टमेन्ट डिटरमाइन गर्छ भनेको छौँ हामी होइन, मार्जिनल इफिसियन्सी अफ क्यापिटलले पनि के त इन्भेस्टमेन्ट डिटरमाइन गर्छ। त्यसैले इन्भेस्टमेन्ट डिटरमाइन गर्ने अरू फ्याक्टर हुन्छ, एक्सपेक्टेसन होला, फ्युचर प्रफिट होला, पोलिटिकल सिनारियो होला, इकोनोमिक कन्डिसन होला, यो सबै कुरालाई हामीले हेर्ने हो भने त्यो पनि पोसिबल छैन। त्यसैले हाम्रो money is not merely medium of exchange, मनीको काम एक्सचेन्ज मात्रै गर्ने होइन। अहिले त हाम्रो के त यो चाहिँ स्पेकुलेट गर्न मिल्छ होइन, त्यसलाई मनीलाई हामीले एज अ गुड्सको रूपमा ट्रिट गर्ने मनिटरी थ्योरीहरू पनि छन्।
ती कुराहरूको बारेमा पनि यसमा केही होइन कन्सर्नहरू छैन। त्यसैले मिडियम अफ एक्सचेन्ज मात्रै भन्नु मनीलाई अनि यो चाहिँ अलि न्यारो डेफिनेसनको रूपमा हेर्न सक्छौँ। अनि ट्रेड साइकलको कुराहरू यसमा आएन होइन, किन यसमा ट्रेड साइकलै हुँदैन जस्तो कुरा गर्छ नि यसले चाहिँ। भनेको होला हामीले कुनै पनि साइकलहरू यो हुँदैन, यो साइकलहरू किन हुँदैन भन्दा यो चाहिँ अटोमेटिक एडजस्ट भइहाल्छ, यस्ता कुराहरू सर्ट लिभड हुन्छ। अनि यो ट्रेड साइकल भनेको त एउटा पर्सिस्टेन्ट होइन डिक्लाइनिङ राइज भन्ने हो नि त, त्यसैले पर्सिस्टेन्सी यसमा हुँदैन होइन, यो चाहिँ सर्ट लिभ मात्रै हुन्छ र इकोनोमी चाहिँ अलवेज के त स्टेबल हुन्छ भन्ने ढङ्गले यसले ट्रिट गर्छ। त्यसैले यो पनि प्रब्लम छ यसमा। अनि सर्ट रन थ्योरी, यो लङ रन थ्योरी भएकोले सर्ट रनमा यसको एप्लिकेसन जस्तो किन्सले त इमिडिएट सोल्युसन खोजेर 1930को क्राइसिसपछि जुन डिमान्ड साइड थ्योरीहरू डेभलप गरे, त्यस्तो खालको भनौँ न डिमान्ड साइड थ्योरीहरू यसमा छैन। अनि डिमान्ड साइडलाई एउटा त वान साइडेड छ यो, अर्को भनेको यो सर्ट रनका प्रब्लमहरू यसले कसरी सल्भ गर्ने भन्ने यसले भन्दैन, किन लङ रनमा चाहिँ अटोमेटिक करेक्ट हुन्छ भनिदिन्छ, सर्ट रनमा चाहिँ अब हुनसक्छ भन्ने कुरा उसले आफैले होइन यो चाहिँ नोटिफाई गरेको छ, तर यसको सोल्युसन यसमा छैन। अनि अन्डर इम्प्लोइमेन्ट पनि पोसिबल हुनसक्छ होइन, किन्सको सबै एनालिसिस अन्डर इम्प्लोइमेन्टमा छ, उनले फुल इम्प्लोइमेन्ट भएन हुन्छ भन्ने कुरा एउटा एकदम स्पेसिफिक केस मान्छन्, तर हामी यसमा त जेनरली फुल इम्प्लोइमेन्ट हुन्छ भनिरहेछौँ। त्यसैले भनौँ न इकोनोमी अन्डर इम्प्लोइमेन्ट हुन्छ, यो चाहिँ क्यापिटलिस्ट इकोनोमीमा अझ धेरै भनौँ न अनइम्प्लोइमेन्टहरू फेस गरेका केसहरू हामीले भेट्न सक्छौँ। त्यसैले यो कुरा पनि त्यति पोसिबल छैन। हो, यसरी हेर्दा से ल अफ मार्केट चाहिँ रियल वर्ल्डमा होइन त्यति धेरै प्र्याक्टिकल्ली हाम्रो के त यो चाहिँ एप्लिकेबल छैन भन्न सक्छौँ, तर यसको रिलेभेन्सी अनि एउटा खालको एउटा सिस्टम अफ इकोनोमी बुझ्नलाई हामीलाई के त यो चाहिँ धेरै महत्त्वपूर्ण छ भन्ने लाग्छ।